महासङ्घले जुन अहिले देशैभरि चाहिँ ठप्प पारेर चाहिँ तपाईँको चाहिँ सार्वजनिक यातायात बचाउँ भन्ने खालको जुन चाहिँ एउटा कार्यक्रम ल्याइयो, स्वागत योग्य छ। सरकारले यहाँबाट सुन्नुहोस्, यो महासङ्घले चाहिँ सलिन र भद्र तरिकाले सरकारलाई सहयोग पुग्ने गरी बेलैमा सुनियोस् र यो तरिकाले हामी जाँदैछौँ है। फेरि यसको विद्रोह रूप मजदुरले लिन नपरोस्। भोलिको 19बाट चाहिँ तपाईँको 20 नजाओस् भन्ने म सरकारलाई आग्रह गर्छु। त्यसपछिको दिनहरूमा हाम्रा चाहिँ जति पनि पीडित साथीहरू छन्, व्यवसायिकहरू छन् होइन, जुन यो सरकारले गरेको जुन विधेयक जुन राइड सेयरिङलाई जुन प्राइभेटलाई टिप गर्नु पाइन्छ भनेर जुन खालको दिँदैछन् होइन, त्यसलाई चाहिँ तपाईँको चाहिँ विधेयकलाई अन्त्य गर्ने गरी पुरै चाहिँ सरकारले यो दिमागमा पनि नल्याओस् त्यो गर्ने खालको।
चारको ट्याक्सी छ हामीसँग, 3-4वटा ट्याक्सी पनि छ। सरकारले चाहिँ अब जस्तै प्राइभेटलाई पनि अब चलाउनु दिने सबै कुरा गऱ्यो भने हाम्रो ट्याक्सी के गर्ने हामी?
2074 सालमा चाहिँ नि जुन खालको एउटा चाहिँ यो एप्स पठाओ चाहिँ जुन भित्रियो, त्यो पठाओलाई चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ यो प्राइभेटले चाहिँ नि कसरी दुई पाङ्ग्राले टिप गरिरहेको छ भनेर हामीले उसलाई रोकेबन्दी गर्दाखेरि तपाईँको ट्राफिकले जिम्मा लाउँदाखेरि त्यतिखेरको अवस्थामा चाहिँ नि सञ्चार मन्त्री गोकुल बास्कोटा हुनुहुन्थ्यो। निकम्मा सरकार, म के भन्न चाहन्छु भनेदेखि निकम्मा सरकार यो चाहिँ तपाईँको चाहिँ नि यिनीहरूले चाहिँ तपाईँको जुन खालको एउटा सार्वजनिक यातायातमा जुन गिद्धे नजर लगाइयो, यो अन्तर्राष्ट्रिय चाहिँ नि बजार हुँदै आएको चाहिँ एप्स चाहिँ तपाईँको चाहिँ नि यही गिद्धे नजर सरकारको अहिले वर्तमान सरकारको पालैमा चाहिँ यिनीहरूले चाहिँ तपाईँको चाहिँ पचासौँ करोडमा चाहिँ एउटा चाहिँ तपाईँको चलखेलमा चाहिँ तपाईँको यो एप्स भित्राइयो।
नमस्कार, मेकिङ नेपाल मिडियामा म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामीसँग अब दुईजना व्यक्तित्वहरू हुनुहुन्छ र अहिले देशमा चाहिँ पछिल्लो समय यातायातको विषयलाई लिएर चाहिँ देशैभरि आन्दोलित भइराखेका छन् व्यवसाय र चालकहरू। र हामीसँग व्यवसाय चालक र ग्यारेज पनि खोलेर बस्नुभएका र कस्तालाई चाहिँ हामीहरूले यो देशबाट चाहिँ हटाउनुपर्छ अथवा कस्ता ट्याक्सी सही छन् छैनन् भनेर चाहिँ उहाँ एउटा जानकार व्यक्ति पनि हुनुहुन्छ। दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
सन्चै हुनुहुन्छ रामजी?
सन्चै। हजुर,
अलिकति तपाईँको परिचयबाटै जान चाहे।
मेरो परिचय चाहिँ म ट्याक्सी स्वरोजगार व्यवसायिक
हजुर,
राम थापा। हरेक ट्याक्सीको समस्या र मुद्दालाई चाहिँ नि बुलन्द आवाज उठाउँदै सहीलाई सही, गलतलाई गलत, आफैभित्र भएको अन्याय, आफूले गरेको अन्यायको विरुद्धमा पनि आवाज उठाउने म व्यक्तित्व भएको हुनाले अहिले जुन खालको एउटा भोलिको 19 गतेबाट चाहिँ तपाईँको जुन खालको अनिश्चितकालको आन्दोलनमा सहभागी हुनको लागि सबै सार्वजनिक यातायात बचाउ गर्नको लागि सम्पूर्ण देशभरिका चाहिँ तपाईँको चाहिँ सातवटै प्रदेशका सार्वजनिक यातायातका मित्रहरू, व्यवसायिकहरू, मजदुरहरू आफ्नो माग मुद्दासहित अहिले सडकमा आन्दोलित भएर चाहिँ नि आज मात्रै थापाथैली माइतीघर स्थलमा चाहिँ नि हजारौँ सङ्ख्यामा भन्दा पनि बढी एउटा चाहिँ तपाईँको चाहिँ भोलिको कार्यक्रमलाई चाहिँ अनिश्चितकालको बन्दको लागि सरकारले
होइन, अनिश्चितकाल त तपाईँले भनिसक्नुभयो, सबै थोक भनिसक्नु। मैले जानेअनुसार चाहिँ गण्डकी प्रदेशबाट यो कार्य सुरु भएको जान्दछु म। कसरी भन्दाखेरि गण्डकी प्रदेशमा चाहिँ जसरी निजी सवारी साधनहरूले पनि तपाईँलाई भाडाको काम गर्न पाउनुपर्छ भन्ने संसद नै एउटा चाहिँ पारित गर्यो, विधेयक नै ल्याइयो। त्यसको विरुद्धमा गण्डकी प्रदेश नै ठप्प पारिएको थियो। त्यस पछाडि आज महासङ्घ चाहिँ काठमाडौँमा ठप्प पार्नुपर्छ, देशैभरिबाट ठप्प पार्नुपर्छ भन्ने कुरा लिएर चाहिँ अहिले आवाज लिएर बाहिर आइराखेको अवस्थामा एकचोटि प्रश्न पारिदिनुहोस् त आम तपाईँ जस्ता व्यवसाय चालकलाई।
पहिला कुरा त इतिहासमा ट्याक्सीको आन्दोलनलाई चाहिँ नि महासङ्घले नै जिम्मा लिएर चाहिँ तपाईँको चाहिँ नि यो राइड सेयरिङले चाहिँ नि जुन खालको एउटा चाहिँ नि गलत प्रविधिबाट चाहिँ नि यहाँ जुन खालको ट्याक्सी व्यवसायलाई सार्वजनिक यातायातलाई चाहिँ जुन ध्वस्त पार्ने काम गरियो र राइड सेयरिङलाई चाहिँ बिक्री गर्ने काम राज्यले गरियो, के अरे यो सार्वजनिक यातायातलाई बिक्री गर्ने काम राज्यले गर्यो, राइड सेयरिङलाई बिक्री गरिदिएको भन्ने ठाउँमै भयो। र त्यस पश्चात चाहिँ तपाईँको चाहिँ अत्यन्तै अनिश्चित रूपमा चाहिँ नि हामीहरू पनि अलमलमा परेर हाम्रो बलियो चाहिँ तपाईँको चाहिँ नि सङ्घ संस्था नभए जस्तो चाहिँ नि अलिकति फिलिङ पनि भएर हाम्रो सार्वजनिक यातायातमा चाहिँ पकड र तागतको लागि चाहिँ हौसलापूर्ण दिने प्रतिनिधित्व गर्ने पनि व्यक्तिको आवश्यकता पनि नदेखेको भन्ने भइसकेपछि अन्ततः हामी एकदमै चाहिँ नि अप्ठ्यारोमा परिरहँदाखेरि अहिले आएर चाहिँ तपाईँको राष्ट्रिय यातायात महासङ्घ लगायत तिनवटै महासङ्घ लगायत तिनवटै मजदुर युनियनहरूले सङ्गठनहरूले चाहिँ तपाईँको चाहिँ नि यो निष्पक्ष ढङ्गले स्वतन्त्र रूपले चाहिँ तपाईँको चाहिँ यहाँ कुनै राजनीति नगरी आफ्नै व्यवसाय र आफ्नै मजदुरको हकहितको चाहिँ बचाउनुको लागि मात्र चाहिँ नि यो आन्दोलन गरिएको छ। यसलाई हामी धन्यवाद दिन चाहन्छौँ। फेरि पनि म के भन्न चाहन्छु भने राज्यलाई यदि नभएको नभएको मापदण्ड बनाएर अहिले भइरहेको ट्याक्सीमाथि जुन खालको अत्याचार जुन लागू यिनीहरूले नियम नीति बनाउँछ भने हामीमाथि ठुलो षड्यन्त्र यिनीहरूले गर्दैछ भन्ने बुझाइ भयो। अहिले हामीले चाहिँ राज्यलाई के भन्नु चाहन्छौँ भनेदेखि भने ए सरकार, 13 अर्ब लगानी गरेको व्यवसायिकलाई यदि राइड सेयरिङलाई बेचेको भने हामीलाई मुआब्जा र क्षतिपूर्ति दे र यहाँ चाहिँ नि हजारौँ लाखौँ चाहिँ यो भित्र चाहिँ नि रोजगार गरेर बसेका मजदुरहरूलाई चाहिँ तपाईँको चाहिँ नि रोजगारको व्यवस्था गर भन्ने खालको चाहिँ एउटा हाम्रो नारासहित राज्यलाई चाहिँ हामी तपाईँको मिडियाबाट चाहिँ नि ध्यान आकर्षण गर्न चाहन्छौँ र चाहिँ नि हामी विरोध गरिरहेछौँ, सरकारलाई भनिरहेछौँ यो नगरियोस्, यो गलत हो। महासङ्घले जुन अहिले देशैभरि चाहिँ ठप्प पारेर चाहिँ तपाईँको चाहिँ सार्वजनिक यातायात बचाउँ भन्ने खालको जुन चाहिँ एउटा कार्यक्रम ल्याइयो, स्वागत योग्य छ। सरकारले यहाँबाट सुन्नुहोस्, यो महासङ्घले चाहिँ नि सलिन र भद्र तरिकाले सरकारलाई सहयोग पुग्ने गरी बेलैमा सुनियोस् र यो तरिकाले हामी जाँदैछौँ है। फेरि यसको विद्रोह रूप मजदुरले लिन नपरोस्। भोलिको हकमा चाहिँ फेरि यो काठमाडौँमा माइक्रो टेम्पू यो जब हाम्रो कालो प्लेट खोलेर फालेर चाहिँ तपाईँको 95 मोडलको मारुति लिएर राइड सेयरिङ जोडेर चाहिँ तपाईँको बाटोमा हिँड्नुपर्ने स्थिति आयो भनेदेखि त हामीलाई यो आवश्यकै देखिने नि त। हामी त आत्मदाह गर्न तयार छौँ। सिंहदरबारमा लगाएर चाहिँ नि हामी चाहिँ नि यो गाडी लगाएर 24 घन्टाभित्रमा भएका सबै गाडी लगाएर चाहिँ हामी सिंहदरबार लगाएर घेराबन्दी गर्नेछौँ। यो राम थापाको चेतावनी हो सरकारलाई। त्यो भएको कारणले गर्दाखेरि बेलैमा सरकारले 19बाट चाहिँ नि तपाईँको 20 नपुगियोस् आन्दोलन समस्या जनताले पनि बुझेका छन्। हाम्रा व्यवसायको यत्र आन्दोलनपछि यो अन्तर्राष्ट्रिय चाहिँ तपाईँको एप्स अनलाइनहरू भित्राएर सरकारले चाहिँ आफूले 27 ऋण देशलाई बोकाएर 27 खर्ब ऋण देशलाई बोकाएर उहाँहरूले चाहिँ यो सार्वजनिक यातायातलाई चाहिँ सार्वजनिक के अरे के भन्छ तपाईँको यातायातको बिक्री राइड सेयरिङलाई बिक्री गरेर अहिले हामीलाई जुन जुन बिल्लीबास यिनीहरूले बनाउँदैछौँ यो गलत, ठुलो गलत छ। यहाँ कसैको पूर्व आग्रही कसैले चाहिँ के अरे त्यो तपाईँको चाहिँ यसो गर उसो गर भन्ने, तिमीहरू पनि यो गर भन्ने होइन। हामी आफै पीडाले चाहिँ तपाईँको अब धेरै टाइम छैन, हरेक पीडितहरूले चाहिँ आन्दोलन गरेर चाहिँ गइसकेको अवस्थामा अब यातायातको मात्रै बाँकी थियो र यातायात मजदुर र यातायातको बाँकी थियो। अब यातायात र मजदुरको विद्रोहको आन्दोलन सुरु भयो भन्ने बुझिन्छ सरकार।
म यतातिर जान पाएँ, अलिकति तपाईँको परिचय दिनु न।
मेरो नाम राजु खड्की हो।
हजुर
म प्लस चाहिँ मेकानिक पनि हो अनि उयो व्यवसायी पनि हो।
हजुर, तपाईँ व्यवसायी पनि हुनुहुन्छ। पछिल्लो समय अहिले रामजीले भनेका कुरा सुनि पनि सक्नुभयो। अहिले यातायात व्यवसायीहरूको एउटा चाहिँ ठुलो जनविद्रोह भनौँ या आन्दोलन भनौँ या के भनौँ त्यो भइराखेको छ। तपाईँ व्यवसाय परक तपाईँ चाहिँ एउटा ग्यारेज पनि छ होइन, तपाईँसँग गाडी पनि छ, ट्याक्सी पनि छ, सायद 3-4 मोडलका होइन, ट्याक्सी पनि छ।
3-4 मोडलको ट्याक्सी छ।
आज तपाईँ त्यसमाको पनि मारमा हुनुहुन्छ भने एप्सको कारणले गर्दा अरू ठुलो चाहिँ व्यवसायलाई मारमा पारियो भन्ने कुरो आएको छ, के भन्नुहुन्छ यो विषयमा?
यो कुरा चाहिँ सही हो, यो कुरा सही हो। जस्तै अब अहिले जस्तै हाम्रो अहिले भर्खरै कुरा भनेको छ, हाम्रो रामजीले भने जस्तै कुरा अनुसारले हो। अब ट्याक्सी चाहिँ हामीले चाहिँ अब हामीसँग 3-4को ट्याक्सी छ, हामीसँग 3-4को ट्याक्सी पनि छ। सरकारले चाहिँ अब जस्तै प्राइभेटलाई पनि अब चलाउनु दिने सबै कुरा गऱ्यो भने हाम्रो ट्याक्सी के गर्ने हामी?
त्यसो त कालोलाई पनि रातो बनाउँदा भयो, हिजोकोलाई क्षतिपूर्ति दिने अनि सबैलाई रातो बनाइदिने अथवा सबैलाई कालो बनाइदिने।
अब त्यसले कालोलाई चाहिँ अब हामीले पनि अब हामीले चाहिँ अब जस्तै कालो प्लेट हटाउने भनेपछि हामी रातो बनाउनु पायो भने त हामी पनि पायो नि त, के हामीले पनि गर्नु दिनु पऱ्यो हो नि भने रातोले कालो गरेर कालोको टिप गर्छ भने उसले पनि कालोको नम्बर लेख्नु पऱ्यो नि त। कालोको नम्बर नलेखेर भोलि चाहिँ म पनि भोलि प्राइभेट मसँग छ, म तिम्रो ट्याक्सीमा पठाइदिउँ, त्यो त भएन न। जनतालाई मार पार्ने कुरा त भएन त। हामीले त अब लगानी गरेको छ, व्यवसाय गरेर बसिरहेको मान्छे, हामी त व्यवसाय धराम पऱ्यो त। के त त्यस्तै हो भने हाम्रो व्यवसायको ट्याक्सी हाम्रो पनि सरकारले लिइदिनु पऱ्यो त हाम्रो। ल त्यसो तिमीहरूले गर्न सक्दैन, तिमीहरूले भयो ल ल्याऊ त हामी किनिदिन्छौँ भन्नु पऱ्यो नि त, होइन त? के त क्षतिपूर्ति दिनु पऱ्यो हामीलाई। अब त्यस्तो गर्न गऱ्यो भने अब कसरी चलाउनु त? थपमाथि थप, एक त यसैमाथि पुरानो गाडी हटाएर उसै त गाह्रो भइरहेछ, त्यसैमाथि फेरि इबीले
इबीले त्यसै खाइरहेछ, इबीले त्यसै डुबाइदिइरहेछ,
अब त्यही माथि फेरि प्राइभेटले पनि गरिसकेपछि भोलि
निजीलाई पनि अब चाहिँ तपाईँलाई टिप गर्न दिने, निजीलाई पनि चाहिँ तपाईँलाई भाडाको काम गर्न दिने ल्याउने जुन यस खालको जुन अहिले विधेयकहरू पास गर्दैछन् गलत छ।
त्यो गरेपछि गलत, धेरै यो त पुरै गलत हो नि, 100मा 100% गलत हो नि। अब यस्तै भयो भने भोलि चाहिँ अब ट्याक्सी व्यवसाय गरेर मान्छे के गर्नु त?
त्यसो त सेतो प्लेटले पनि टिप गर्दा भयो, पहेँलो प्लेटले पनि टिप गर्दा भयो।
सो यो त अब यो सेतो प्लेट अब जस्तै बाटो हिँडेको मान्छे भोलि कहीँ जानु छ, भक्तपुर जानु छ भने ऊ त टिप लिएर हिँड्नु भयो त भक्तपुरमा त, होइन त? उसको तेल खर्च पनि उठ्यो, काम पनि बन्यो नि त। त्यस्तो त काम गर्नु त भयो नि त। ट्याक्सीको अर्थ के रह्यो त?
ट्याक्सी भनेपछि के हो त? भाडा गाडी भने के हो? भाडा भने त्यत्तिकै मान्छेले भाडा गरेर बनाएको त होइन त। सरकारले नि ल कुनै मान्छेले कुनै व्यवस्थालाई सक्नेलाई इमर्जेन्सी कुनै कस्तो बनाएर त यो त एम्बुलेन्स जस्तो हो नि त ट्याक्सी भनेपछि त।
Second ambulance.
अनि त्यसलाई चाहिँ अब प्राइभेटले यसो गरिसकेपछि व्यवसाय के हेर्नु त भएन त। यो त अति नै गलत कुरा हो कि यो हुनै हुँदैन। यो मेरो हिसाबमा चाहिँ हुनै हुँदैन। यो
रामजी, जस्तै तपाईँलाई मैले जाने बुझेअनुसार 6-7वटा प्लेटहरू हुन्छन् होइन? एउटा निलो प्लेट, एउटा चाहिँ तपाईँलाई पहेँलो प्लेट, एउटा सेतो प्लेट, रातो प्लेट, कालो प्लेट। त्यसो त यो अहिले जुन विधेयक ल्यायो सबैले चाहिँ भाडाको काम गर्न पाइने, सबैले चाहिँ तपाईँलाई चाहिँ एउटा गरी खाने वातावरण सिर्जना गर्न खोजेको कि तपाईँहरूको कालो प्लेटलाई सिद्ध्याउन खोजेको के हो यो? अलिक बुझ्न नसकेको।
यो यस्तो तपाईँको चाहिँ पहिला चाहिँ तपाईँको चाहिँ नि एउटा यो निकम्मा सरकार, म के भन्न चाहन्छु भनेदेखि निकम्मा सरकार यो चाहिँ तपाईँको चाहिँ नि यिनीहरूले चाहिँ तपाईँको जुन खालको एउटा सार्वजनिक यातायातमा जुन गिद्धे नजर लगाइयो, यो अन्तर्राष्ट्रिय चाहिँ नि बजार हुँदै आएको चाहिँ एप्स चाहिँ तपाईँको चाहिँ नि यही गिद्धे नजर सरकारको अहिले वर्तमान सरकारको पालैमा चाहिँ यिनीहरूले चाहिँ तपाईँको चाहिँ पचासौँ करोडमा चाहिँ एउटा चाहिँ तपाईँको चलखेलमा चाहिँ तपाईँको यो एप्स भित्राइयो। यो एप्सको चाहिँ मापदण्ड नचाहिँदो रहेछ, किनकि यो व्यापार प्रबन्धन गर्नको लागि आएको सञ्चार माध्यमबाट आएको एउटा इन्टरनेटबाट सञ्चालन भएको रहेछ यो, होइन। हामीले पटक पटक यसका अफिस खोज्यौँ, यो ठाउँ ठाउँमा पुग्यौँ, हेऱ्यौँ, यसका के छ त भन्दाखेरि लगभग लगभग तपाईँको चाहिँ नि यो 100 देशभन्दा बढी ठाउँमा चाहिँ यो चलेको अवस्था रहेछ। बङ्गलादेशमा लगभग तपाईँको चाहिँ अहिले यही एप्सले गर्दाखेरि त्यहाँको सार्वजनिक यातायातलाई पनि तपाईँको तहस नहस पारेको, त्यहाँ पनि ठुलो आन्दोलन भएछ हेर्नुहोस्, होइन। त्यो आन्दोलनमा पनि धेरै चाहिँ तपाईँको चाहिँ त्यहाँ आन्दोलनमा जनजनको पनि क्षति भयो, होइन। र चाहिँ त्यसो हुँदै यो एप चाहिँ नेपाल भित्रियो हेर्नुहोस् है। नेपाल भित्रिसकेपछि अब यसलाई चाहिँ तपाईँको सञ्चार मन्त्रालयले जुन चाहिँ एउटा चाहिँ रुट खोलिदियो, होइन, यो एङ्गलबाट तिमीहरू यहाँ छिर भनेर, यो खुल्ला गर्नु नै सरकारको गलत थियो, अथवा सरकार आफ्नो चाहिँ मुनाफामा हेरेर
पहिला तपाईँहरू जस्तो व्यवसायीसँग बस्नुपर्ने, चालकसँग बस्नुपर्ने, मजदुरसँग बस्नुपर्ने, छलफल गरेर यो खालको एप्स आएको छ, यसलाई कसरी चाहिँ सञ्चालन गर्ने, महासङ्घहरू छन्, विभिन्न सङ्घहरू छन्, यातायात सङ्घहरू पनि होलान्।
होइन है हो होइन थियो। तर चाहिँ फेरि पनि हामीलाई चाहिँ जब हामीले 2074 सालमा चाहिँ नि जुन खालको एउटा चाहिँ यो एप्स पठाओ चाहिँ जुन भित्रियो, त्यो पठाओलाई चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ यो प्राइभेटले चाहिँ नि कसरी दुई पाङ्ग्राले टिप गरिरहेको छ भनेर हामीले उसलाई रोक्याबन्दी गर्दाखेरि तपाईँको ट्राफिकले जिम्मा लाउँदाखेरि त्यतिखेरको अवस्थामा चाहिँ नि सञ्चार मन्त्री गोकुल बास्कोटा हुनुहुन्थ्यो, के अरे उहाँको चाहिँ निर्देशनमा चाहिँ नि यो चाहिँ तपाईँको प्रधानमन्त्री केपी ओलीज्यूलाई नै चाहिँ तपाईँको ठाडो रूपमा चाहिँ के अरे भन्नु लगायो कि 20 रुपियाँमा जनता घर पुग्छ भने किन यसले टिप नगर्ने भनेर चाहिँ एक किसिमको सम्म चाहिँ दबाब आइसकेपछि ट्राफिक प्रहरीले पनि नसमातेको अवस्था र त्यसै बेलादेखि हामीले पटक पटक आवाज उठायौँ, अब यसको विरुद्धमा जानुपर्छ भनेर हाम्रो साथीहरू केही चाहिँ तपाईँको चाहिँ घाइते पनि भए, लडाइँ पनि भए, महिनौ दिनसम्म चलि पनि रहे। तर त्यतिखेरसम्म चाहिँ हाम्रा अभितोहरू, अभिभावकहरू, महासङ्घ भन्नेहरू धेरै लगानी गरेका, अर्बौँ लगानी गरेका होइन व्यवसाय महासङ्घहरू हाम्रो रैला देखेर बस्नुभयो, बिजोग हेरेर बस्नुभयो, हामी त पीडित पीडित
हामीलाई त केही पनि हुँदैन होला, भोलि मलाई अप्ठ्यारो पर्दैन होला।
भन्ने खालको चाहिँ एउटा चाहिँ उहाँहरू त्यसरी मन बसिसकेपछि अनि हामी पनि त्यसरी
आज फेरि महासङ्घ पनि आइसकेको अवस्था छ, के भन्नुहुन्छ?
होइन आज महासङ्घ आउनुभयो, महासङ्घले पनि आफ्नो माग मुद्दाहरू सरकारसँग विगतका आन्दोलनमा भएका चाहिँ नि घटनाका माग मुद्दा, त्रुटिका माग मुद्दा, सरकार मुद्दा लागेको कुराहरूलाई लिएर उहाँहरूले आफ्नो मुद्दा आउनुभयो। हाम्रो पनि मजदुरका समस्या र चाहिँ हाम्रो स्वरोजगार व्यवसाय ट्याक्सीको विशेष गरी सार्वजनिक यातायातको समस्यालाई पनि फेरि एप्सले गरेको चाहिँ नि मुद्दालाई पनि एकै ठाउँमा मिसमास गरेर चाहिँ तपाईँको चाहिँ नि 7वटा मुद्दा चाहिँ नि तपाईँको मागपत्रसहित चाहिँ यहाँसम्म आइपुग्दा भोलिबाट अनिश्चितकालको बन्द घोषणा गरिसक्यो होइन। यो कार्यक्रमले होइन देशभरिका नेपाली जनतालाई चाहिँ पर्नु गएको एउटा असुविधाको चाहिँ नि उसमा चाहिँ हामी क्षमा प्रार्थी दिन चाहन्छौँ ट्याक्सी सेवामा पनि। र फेरि भोलिको कार्यक्रमलाई चाहिँ नि मजाक होइन, यो सरकारले मजाक नसोचोस् होइन। हामी आन्दोलनमा चाहिँ नि जब हामी गइसकेपछि कि जितिन्छ कि हारिन्छ के बुझ्नुभयो, दुइटामा एउटा हारिन्छ होइन।
दुईटामा एउटामा त वा कि पार त गर्नै पर्यो।
किन भनेदेखि भने यो आन्दोलन यातायातको आन्दोलन देशभरिकै आन्दोलन हो। यो चाहिँ तपाईँको चाहिँ नि यो चाहिँ नि जुन सार्वजनिक यातायातलाई चाहिँ बचाउँ भन्ने गर्ने खालको आन्दोलन छ यहाँ होइन। त्यो भएको कारणले गर्दाखेरि अब यो आन्दोलन टुङ्गामा नपुगिन्जेलसम्म इतिहासमा सार्वजनिक यातायात बचाउको आन्दोलन 2081मा जुन भएको थियो यो एकदमै होइन, यसले चाहिँ तपाईँको एउटा इतिहास कोर्छ। यदि सरकार चुप लागेर बस्नुलाई चाहिँ यहाँ देखिँदैनन्। अबको भोलिको 19बाट चाहिँ तपाईँको 20 नजाओस् भन्ने म सरकारलाई आग्रह गर्छु। त्यसपछिको दिनहरूमा हाम्रा चाहिँ जति पनि पीडित साथीहरू छन्, व्यावसायिकहरू छन् होइन, होइन, जुन यो सरकारले गरेको जुन यो जुन विधेयक जुन राइड सेयरिङलाई जुन प्राइभेटलाई टिप गर्नु पाइन्छ भनेर जुन खालको दिँदैछन् होइन, त्यसलाई चाहिँ तपाईँको चाहिँ विधेयकलाई अन्त्य गर्ने गरी कुरै चाहिँ सरकारले यो दिमागमा पनि नल्याओस् त्यो गर्ने खालको जुन एउटा विद्रोहको आन्दोलन चाहिँ हामी तयारी गर्छौँ। स्वरोजगार मजदुर ट्याक्सी व्यवसायिकले हकमा र यो सार्वजनिक यातायातको सबैको साथ र सहयोगमा भन्ने मैले तपाईँको कसै कसो चाहिँ केही चाहिँ तपाईँको चाहिँ योजना बनाइराखेको अवस्था छ। हेर्नु,
जस्तै यो कुरो भन्दै गर्दा भर्खर भर्खर नयाँ एप्स पनि आएछ अहिले तपाईँलाई याङ्गो सायद होइन, याङ्गो एप्स भन्ने आएको छ, तर त्यो याङ्गो एप्स अहिले तपाईँका चाहिँ ट्याक्सीहरूमा पनि टाँसिएको देखिन्छ सर। फेरि
यस्तो हो तपाईँको चाहिँ अब बजारमा चाहिँ नि कुन फल खाँदा कसबाट चाहिँ कति चाहिँ तपाईँको चाहिँ असर गर्छ र त्यो फलले चाहिँ मुखमा स्वाद शरीरमा कति बिगार्छ भन्ने कुरा टेस्टिङको लागि चाहिँ मान्छेहरूले त्यो चाखेको हुनसक्छ होइन। त्यो साथीहरूले जहाँ जहाँ एङ्गो सेङ्गो के के टाँस्नु भएको छ होइन, उहाँहरूलाई पनि म यो तपाईँको मिडिया मार्फत के भन्नु चाहन्छु भने साथी हो, तपाईँहरूले एप्सको त नामै नलिनुहोस् के, एप्स प्रचार गर्ने कामै नगर्नुहोस्। हिजो पठाओले पनि यही प्रचार गरियो होइन, इन्ड्राइभरले पनि कमिसन नलिने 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 गर्यो। साथीहरूलाई हामीले नजोड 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 भन्दा भन्दा उहाँहरूले पनि बाध्यतावश चाहिँ तपाईँको चाहिँ के अरे एउटा पेसेन्जरको चाहिँ मोबाइलमा चाहिँ त्यो तपाईँको एप्स आइसकेपछि उनीहरूले चाहिँ जबरजस्ती घोच्या घोच्या गरेर चाहिँ यो फ्री हो भन्दै जोडेर ल्यायो। अहिले आएर उसले चाहिँ आफ्नो मन लाग्दै चाहिँ हामीले घोडा बनाइयो, साथीहरूलाई हामीले घोडा बनाएको छ। त्यही भएर सरकारलाई यो रिपोर्टिङ गर्दा पनि सरकारले चाहिँ हामीसँग यो जवाफ दिँदैन भनिसकेपछि अब हामी सिद्धिएको यही एप्सको कारणले हो। तपाईँहरूले चाहिँ नि एप्स जोड्दै नजोड्नुहोस् होइन, एप्सको चाहिँ तपाईँको अन्तर्गत नराख्नुहोस् है। नियमनकारी निकायले सरकारले चाहिँ यो समस्या समाधान गर्नुको लागि चाँडोभन्दा चाँडो सरकारले चाहिँ यही आन्दोलनलाई चाहिँ धेरै नलम्ब्याइकन चाहिँ वार्तामा चाहिँ मन्त्री स्तरको निर्णयको वार्ताले चाहिँ तपाईँको छलफल गरेर व्यवसाय र मजदुर बिचमा चाहिँ तपाईँको चाहिँ सरकारले चाहिँ त्यो
मलाई एउटा कुरा चाहिँ रामजी एउटा प्रश्न पारिदिनुहोस् न, जसरी अघि तपाईँले एङ्गो लगायतका हिजो पठाओ इन्डाइभर सबैको एप्सहरू तपाईँलाई मैले चाहिँ तपाईँहरूको ट्याक्सी व्यवसायहरूको चाहिँ गाडीमा देख्छु क्या, उहाँ तपाईँहरूले यति खरो आवाज 81 सालदेखि उठाइराख्नु भएको छ, अहिले 82 साल सुरु भइसक्यो, दोस्रो वर्ष लागिसक्यो, उहाँहरूले चाहिँ किन बुझ्न सक्नु हुँदैन, के प्रलोभनमा त्यो टाँसिराख्नु भएको छ तपाईँको विचार?
उहाँहरूलाई यस्तो हो, अब के
एप्सले घाटा पनि गरेछ भनिराखिएको छ,
यस्तो हो तपाईँको अब यदि एप्सले घाटा एप्सबाट सञ्चालित हुने कुनै पनि आगमन चिजहरू अथवा लाने ल्याउने कुराहरूमा चाहिँ तपाईँको चाहिँ एउटा मार्केटिङको रेटहरू हुन्छन् होइन।
बर्मलुट पनि एप्सले नै गरिरहेछ भन्नै राख्नु भएको छ।
त्यो चिज भनेको उसलाई चाहे लिने हो चाहे नलिने हो, चाहे मन लागे खाने हो चाहे प्रयोग गर्ने। तर एउटा कुरा के भन्छ, हामीलाई चाहिँ राज्यले चाहिँ मिटर जडान गरिदिएको छ, 1 रुपियाँ पनि बढी नलिनु, 1 रुपियाँ पनि नछोड्नु भनेर होइन। हामीले 1 रुपियाँ बढी लिँदाखेरि हामीलाई 5000को जरिमाना यातायातले मन्त्रालयले हामीलाई चिट हान्ने। त्यो एप्सले चाहिँ तपाईँको चाहिँ के अरे आफ्नो मनगन्ती चाहिँ तपाईँको चाहिँ त्यो जनतालाई चाहिँ तपाईँको चाहिँ र व्यवसायिकलाई चाहिँ तपाईँको चाहिँ एउटा उल्लु बनाएर चाहिँ उसले चाहिँ आफ्नो धन्दाबाजी गरिराखेको छ होइन। सरकारले यो निगरानीलाई चाहिँ तपाईँ गर्दै नगर्ने फिटिकै होइन। एउटा कुरा के हो भन्दाखेरि भने सार्वजनिक यातायात भनेको तपाईँको चाहिँ मिटर नापेर, बाटोको मिटर नापेर चाहिँ सरकारले चाहिँ के अरे तपाईँको एउटा मूल्याङ्कन गरेर दिएको हुन्छ मेकानिजम तरिकाले होइन। तर चाहिँ सरकारको ध्यान यसप्रति नगरेर चाहिँ यो एप्सद्वारा चाहिँ जुन गरिरहेको छ यो सरासर चाहिँ अन्याय गरेको सरकारले अहिलेसम्म पटक्कै नबुझेर चाहिँ अब यो अवस्थामा चाहिँ त हामी चाहिँ अहिले चाहिँ अनिश्चितकालकोसम्म हडताल गर्नुसम्म चाहिँ आइपुगेको चाहिँ परिस्थिति छ सार्वजनिक।
सर हामी जाँदा जाँदै के भन्न चाहनुहुन्छ अन्तिममा चाहिँ?
अन्तिममा जाँदा जाँदा के भन्नुहुन्छ, जस्तै रामदाईले भने जस्तै कुरा ठिक हो। जो चाहिँ अब सरकारले हामीले मिटरको विषयमा चाहिँ हामीले चाहिँ ल तिमीहरू मिटर अनुसारले काम गरेर खाऊ होइन, बढी पनि नल्याऊ कम पनि नल्याऊ, त्यो सबै गरे अनुसार हुँदा हुँदा अरू जोड्नुपर्ने आवश्यक चाहिँ देख्दैन मैले। यो चाहिँ एकदमै चाहिँ मान्छे त्यो चाहिँ अब अनावश्यक कुरा हो। जस्तै उहाँले अहिले भर्खरै भने जस्तै पहिले चाहिँ ल तिमीहरूले गर्न यताउता गरेर भोलि गरिसकेपछि च्यापे कि यो त एकदमै चिज। अब यो त हाम्रो साथीभाइहरूले जो हाम्रो अब दाजुभाइहरूले चाहिँ यो बुझ्नुपर्ने कुरा हो कि यो चिज के हो, हामीले सरकारले किन दिइरहेको हो, यो हुँदा हुँदा हामीले किन गर्यो, त्यो त आफूले पनि बुझ्नुपर्ने कुरा हो। यो सानो बच्चाले पनि यो चिज बुझ्नु थियो। दुईवटा चिज देखाएर यो खाने कि यो खाने भन्दाखेरि यही खाने भन्थ्यो, आखिर यो पनि खानै दिइरहेको छ त त्यो किन खानु पऱ्यो? एउटैमा काम गरे भए यति ट्याक्सीलाई यति कमजोर पनि नहुने थियो। जस्तै कसले कसैले चाहिँ ए ल यो त गर भने उसैको लागि लाग्यो, ए तँलाई यो यसो भने आफ्नो नियन्त्रणमा बसेन कि नबस्यो भने यो यसको फल चाहिँ अहिले भोग्दैछ कि यो मेरो चाहिँ हिसाबले यही जस्तो लाग्छ।
जस्तै एकता पनि नभएर त्यसको यथार्थ कुरा नबुझेर यो अवस्था आएको, अरूको लै लैमा लाग्यो।
नबुझे यो अवस्था आयो, अरू लै लै लामा यो अवस्था आएको। आफ्नै हिसाबले पहिले दिएको त ठिकै थिएन हामीलाई। पहिले चाहिँ अब अर्को मिटर आयो, अहिले इलेक्ट्रिक भनेर आयो होइन, त्यो पनि सही दिएको। अब मिटर भनेर बिलिङ सिस्टम भनेर बिलिङ पनि ठिकै हो। अब साथीहरूलाई नबुझेको कारण किन हुँदैन, मैले जहाँसम्म लाग्छ अब मैले अब साथीलाई भन्छु म चालक होइन, म व्यवसायी मात्रै हो। मैले देखेको छ, मैले चाहिँ मिटरबाट चलाए अनुसार जति पनि पुग्छ कि, मैले देखेको अनुसारले पुग्छ। यो
आन्दोलनको कतिको समर्थन छ तपाईँ?
कस्तो
आन्दोलनको समर्थन चाहिँ कसो? अहिले यातायात सङ्घले जुन
यातायातले सङ्घले अहिले अब ठप्प पार्यो भन्दा अब अलिकति त्यसमा भन्दाखेरि साथ दिनु पनि मिल्ने हो नमिल्ने पनि जस्तो लागिरहेको छ मलाई त।
भोलिदेखि त देश नै ठप्प पार्ने, नेपाल नै बन्द भन्ने कुरा पनि आएको छ।
यसमा राम्रोसँग मैले बुझ्नु पनि सकेको छैन कि, त्यहाँ मैले फ्याट्टै नभनौँ पनि मैले यो विषयमा।
ठिक छ रामजी, हामी जाँदा जाँदै भोलिदेखि चाहिँ अनिश्चितकालीन नेपाल बन्द नै घोषणा गरिसकेको महासङ्घको अवस्था छ।
हजुर,
तपाईँको यसमा कतिको एकबद्धता छ अथवा यो नेपाल बन्दले असर जुन गर्छ देशको अर्थतन्त्रलाई ठुलो, हिजोको दिन माओवादी कालमा जनयुद्धमा चाहिँ 10 वर्ष जनयुद्धमा नेपाल त 50औं वर्ष पछाडि धकेलियो भन्ने कुरा पनि आएको छ। तपाईँहरूको पनि यो आन्दोलनले नेपाल ठप्प पार्ने भन्ने, जबसम्म नेपाल सरकार ढुकुरा टेक्दैन, जबसम्म तपाईँहरूको माग पुरा हुँदैन तबसम्म हो या के हो? अन्तमा
जबसम्म जब यो के अरे संवेदनशील चिजहरू चाहिँ तपाईँको चाहिँ अत्यधिक जुन आवश्यकता चिज चाहिँ पब्लिकले चाहिँ तपाईँको चाहिँ प्रयोग गर्ने चिजहरू जो यातायात सञ्चार जुन चिज पनि होस् होइन, इमर्जेन्सी चिजहरू चाहिँ बन्द गर्नु भने दुःखद कुरा हो। आकाशमा हवाई यातायात बन्द हुनु, सडकमा चाहिँ यातायात बन्द हुनु भन्ने कुरा त्यो राम्रो पक्ष कुरा होइन। त्यो भएर म सरकारलाई के भन्न चाहन्छु भनेदेखि भने चाँडोभन्दा चाँडो जुन खालको एउटा यो सार्वजनिक यातायात बचाउँ जुन खालको एउटा चाहिँ अभियान लिएर चाहिँ आन्दोलित भएर सातै प्रदेशका चाहिँ यातायात व्यवसायिकहरू मजदुरहरू सात बुँदे मागसहित सडकमा आएको अवस्था छ। यसलाई चाहिँ सरकारले हिजोको चाहिँ तपाईँको चाहिँ आन्दोलनलाई जस्तो नसोचोस्। यो आन्दोलनमा अत्यन्तै पीडित भएर सहनु नसकेर हामीले गरेको आन्दोलन र महासङ्घहरूले चाहिँ यसको चाहिँ जिम्मेवारी सहित चाहिँ हामी संयुक्तमा गरेको हुनाले होइन, यो आन्दोलनमा चाहिँ तपाईँको चाहिँ नि जुन खालको चाहिँ आन्दोलनबाट चाहिँ नि जुन खालको एउटा चाहिँ समस्या उत्पादन हुन्छ त्यो चाहिँ हामी क्षमाप्रति चाहन्छौँ। फेरि पनि सरकारलाई चाहिँ नि 19बाट 20 नकटोस्, 19 गतेबाट 20 गते नजाओस्, चाँडोभन्दा चाँडो समस्या समाधान गरोस्। त्योबाट भएको चाहिँ अर्को थप सेटलको आन्दोलन अब उपत्यकामा चाहिँ तपाईँको राजधानी बागमती प्रदेश उपत्यका काठमाडौँबाट चाहिँ तपाईँको जुन खालको एउटा पीडित स्वरोजगार व्यवसाय ट्याक्सीहरू चाहिँ सिधै गएर चाहिँ तपाईँको चाहिँ सिंहदरबारमा गएर चाहिँ तपाईँको सरकारलाई जिम्मा लिनलाई हामी तयारीको पनि गर्छौँ भोलि दिन भन्ने म सोध्न चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद। दर्शकबिन सुनिसक्नुभयो उहाँहरूको भनाइ, उहाँहरूको माग। पटक पटक हाम्रो राम थापाज्यूले त ट्याक्सी व्यवसायको हक र हितको लागि लडेर आइ नै राख्नु भएको छ। यता हाम्रा अर्का व्यवसाय पनि हामीले उचित न्याय पाउनुपर्छ, नेपाल सरकार नेपाल सरकार जस्तो हुनुपर्छ, देशमा सरकार छ भन्ने अनुभूति आम व्यवसाय र चालकले पाउनुपर्छ भन्ने अभिव्यक्ति त सुनि नै सक्नुभयो। हुन पनि सही कुरा हो। आज देशमा 6-7वटा चाहिँ क्याटेगोरीका तपाईँलाई चाहिँ हामीसँग सवारी साधनका प्लेट नम्बरहरू हुन्छन्। कसैको पहेँलो छ, कसैको निलो छ, कसैको सेतो छ, कसैको कालो छ, कसैको त्यसको पनि मूल्याङ्कन होला। जसरी गण्डकी प्रदेशमा त्यहाँ प्रदेश सरकारले जसरी, प्रदेश सरकारले नै गरेको होला होइन दाइ, प्रदेश सरकारले जसरी चाहिँ निजी सवारी साधनले पनि भाडाको काम गर्न पाउने भन्ने कुरा जब आयो, त्यस पछाडि गण्डकी प्रदेशबाटै जब ठप्प पारियो, यातायात व्यवसायीहरूले ठप्प पारेपछि आज देशैभरिबाट चाहिँ केन्द्र रहेको, मुटु नै रहेको आज काठमाडौँको तपाईँलाई चाहिँ माइतीघर मण्डलाबाट चाहिँ आन्दोलन सुरु भइसकेको छ। यो राकोले कस्तो खालको रूप लिने हो, उहाँले भने जस्तै 19 गतेदेखि हामी नेपाल बन्द ठप्प पार्दैछौँ, तर सरकार 19देखि 20मा नजाओस्, हामीहरूका कुराहरू, मागहरू, सात बुँदे मागहरू पुरा गरोस् भन्ने खालको जुन उहाँहरूको अभिव्यक्ति छ, हामी पनि यही भन्छौँ। यो देशमा व्यवसाय चालक जोसुकै हुन् सबैलाई गरी खाने वातावरण नेपाल सरकारले सिर्जना गर्नुपर्छ। आन्दोलनद्वारा मात्रै यी सबै समस्याको समाधान हुनुपर्छ भन्ने पनि नहोस्, किनभने लोकतन्त्र गणतन्त्रमा हरेक व्यक्तिको बाँच्ने अधिकार छ, हरेक व्यक्तिले आफ्नो पहिचान पाउनुपर्छ, हरेक व्यक्तिले न्याय पाउनुपर्छ, हरेक व्यवसाय चालकहरूले न्याय पाउनुपर्छ अथवा अन्य व्यवसायीहरूले पनि न्याय पाउनुपर्छ भनेर हामी त पटक पटक यस मिडियाबाट माग उठान गरेकै छौँ। तपाईँहरू जस्ता पीडितहरूको आवाज बनेकै छौँ। हामी पनि यही भन्छौँ, सरकार तपाईँद्वारा आम नेपाली जनताको चाहिँ भविष्यमाथि खेलबाड नहोस्, देशमा जनताहरूलाई स्वरोजगारको व्यवस्थापन गर्ने भूमिका अभिभावक भनेकै सरकार हो, सरकारको हुनुपर्छ भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु र भोलिको अवस्था कस्तो रहनेछ तपाईँहरूलाई जानकारी दिने नै छु भन्दै म कार्यक्रम सञ्चालक हरिप्रसाद पाठक पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।